यो चाहिँ गोर्खा बजारको गोर्खा नगरपालिका 7 थर्पु गोर्खामा थर्पु एग्रो फार्म एकदम सलिडताले गर्नुभएको रहेछ। जसले गर्नुभएको हो सर हुनुहुन्छ यहाँ गोर्खाकै। चट्ट जर्मन सेफर्डहरू पालेर रहेछ ट्याक्क। आमामा ल यस्तो मजा छ है, पुरा हुसु लागिरहेको छ यहाँ। दिउँसो कति बज्यो अहिले? कति बज्यो अहिले?
अहिले 10 बजेर 17 मिनट।
10 बजे 17 मिनट गयो होइन? तर
कुनै नभइसक्यो के अरे कुकुर छ भने हेर नि।
यस्तो चाहिँ छ है ट्याक्क लाएर। यो चाहिँ नमस्कार है सबैजनालाई, नमस्कार नमस्कार, welcome छ मेरो भ्लगमा है। अनि गोर्खा बजारमा छु होइन, त्यसपछि हामी गोर्खा बजारमा यो कृषि कामकै बारेमा बुझ्दै बुझ्दै के के गर्न मिल्छ भनेर आउँदै गर्दा यहाँ थर्पु एग्रो फार्म प्राली भनेर ट्याक्क यहाँ छ एउटा होइन। च्याट्ट लारी अब टक्क यहाँनिर के के पालेर रहेछ सट्ट हेरेर देखाउँछु म हजुरहरूलाई। ट्याक्कै गाडी हाम्रो यहाँ रोकियो। अब यहाँ थर्पु एग्रो फार्म भयो यहाँ टक्क यहाँबाट यो गेट भयो है। यहाँबाट तल चाहिँ पुरा उहाँ बेलडाँडा जान्छ, बेलडाँडा भन्ने ठाउँ पुग्छ। अब भित्र जानलाई पनि यो चाहिँ खतरा छ यहाँ। के छ भन्दा पुरा चाहिँ खतरा खतरा चाहिँ जक्खर जक्खर कुकुर पालेको रहेछ। जर्मन सेफर छ पुरा, जङ्खी जङ्खी छ। जर्मन सेफर टक्क पालेको छ। यहाँ छ कुत्ती कुत्ती
यहाँ मोल पाइन्छ अरे तपाईँका जेठाले भन्थ्यो।
च्याक्क लाएर यस्तो मजाको फार्म छ। हेर्नुहोस्।
तपाईँ पनि यतै रहेछ त? यहीँ हो? ए तपाईँले नै हो?
नमस्कार हजुर, नमस्कार। ल गजब बनाउनु भएको रहेछ, गजब मन पर्यो त। आमामामा, यो हो नि त तरिका, आयु पनि बढ्ने। ओहो यो त गजब छ त। ए केही गर्दैन नि यसले?
भित्र आएपछि गर्दैछु, बाहिर मात्रै।
ए ल सानो ल छाड छाड छाड। ए कान्छा हुन्न, यस्तो राम्रो बनाउनु भएको रहेछ, कस्तो मन पर्यो यार। यता चाहिँ यो ए के भन्छ यसलाई, कालिज। आहा यो चाहिँ कालिज होइन त, ट्याक्क लाएर। आहा गजब रहेछ त हौ। ल यतातिर हाँस,
भुसो कति बेलासम्म लाग्छ यहाँ यस्तो यो भुसो?
यहाँ लोकल कुखुरा पालन गर्ने फार्म, यहाँ परेवा रहेछ। ल ए कति राम्रो देखेको यार यो परेवाको,
कुबिन्डो चाहिँ के गर्नुहुन्छ तपाईँले?
यो खरायोको। कस्तो राम्रो हिँडेको। आहा यो लोकल कुखुराको घर सिम्पल ठिक छ त। यो थर्पु एग्रो फार्म है यो चाहिँ। आहा ल साउन्डहरू सुन्दा यताको हावापानी वातावरणले नै अलिकति भने त आयु त बढ्छ है कन्फर्म। यसरी चाहिँ यो राखेको छ लाइट चाहिँ, यो चाहिँ झ्याप्प रातिको लागि। अनि यो बस्ने ठाउँ यो चाहिँ लेस कुखुराको चाहिँ एक लाएर लेस कुखुरा है, यो लेस कुखुराको। अनि यो चाहिँ यहाँ यसो काम गरेपछि विश्राम गर्ने है, सानो सानो तल पाहुना आउँदा बस्ने रुमले। ओहो गजब रहेछ त। यस्तो भएपछि यहाँ जति आएर उफ्रियो नि के मतलब यहाँ? यहाँ चाहिँ मल कुखुरा, त्यो माथि चाहिँ कुखुरा पाले माथि हो खोरमा, लेस कुखुरा रहेछ नि माथि।
त्यो चाहिँ पाहुनाहरू आएर बस्ने बार्बिक्यूहरू छ अरे,
ए
जिम गर्ने ठाउँसाम पनि रहेछ।
एक्सर्साइज गर्ने ठाउँ यो होइन। यस्तो मजा लाग्यो त यार। यहाँ यति भएपछि शान्त, टेन्सन छैन कि। त्यहाँ तल चाहिँ पाहुना आएर बस्ने होइन, त्यहाँ पाहुना आएर बस्ने, बार्बिक्यू गर्न पाइने यहाँ आएर ट्याक्क लाएर कन्ट्याक्टमा।
त्यो डल्ला अलिक फोरेर हालिदिनु है बाजे, डल्ला फोरेर हालिदिनु है।
यहाँ चाहिँ मल चाहिँ यहाँ लोड हुँदैछ, कुखुराको मल यो उसको लागि है। यो कुखुराको मल चाहिँ चट्टै थर्पु एग्रोबाट यहाँ कुखुराको मल रहेछ चट्टै। कुखुराको मल चाहिँ ट्याक्क हाल्नलाई यहाँ अगाडि गर्नुपर्छ अब, अझै अगाडि थोरै अगाडि गर्नुपर्छ कि। ल नगरपालिका फोहोर पनि आयो, बिलन गोर्खा
त्यो डिक्की खोलिन्न नि त, डिक्की कसरी खोल्नु डिक्की?
फोहोर मैला अगाडि व्यवस्थापनलाई तलतिर जाँदैछ। मल लोड गरी भ्याइयो, अब फेरि यो लिएर बजार आउनुपर्छ।
चागा।
ल अब आलु चाहिँ झारियो है, यहाँ आलुको लागि मल, आलुको लागि मल झारियो। ल ल पाइलट सरले बोक्दैछ त्यहाँ।